ल यस्तै राख्छ एकछिन। जुन दिन हामीले त्यसलाई चाहिँ त्यो चाहिँ खास आउने मान्छे चाहिँ होइन, त्यो यो नानू सिंह र यो के अरे हाम्रो के भन्छ अरे एसबी मल्ल भन्ने यसलाई
त्यो किन यता उता पनि लाग्यो भने त्यो भाइको जग्गा यो त्यो हुने बेलामा बेचेछ नि त, उसँग हुने बेलामा बेचेछ नि त। त्यही भएर यसले कता कता मलाई पनि फसिन्छ भनेर यसले अहिले यो नाटक गरे कि त्यसमा हामीलाई केही फरक पर्दैन।
केही पनि फरक पर्दैन। यस्तो भनेको छ, आज हेडक्वार्टरमा गएर रोएर कारबाही गर्नुपर्छ भनेको छ रे, तनाव तिमीहरूले मलाई जागिर खान पनि नदिने भयो है भनेर अस्ति उहाँ जुन चाहिँ लाइभमा आएर बोलेको थियो नि, त्यो टाइममा चाहिँ यस्तो भनेको कि उसले चाहिँ जागिर त अब काम गर्नु पऱ्यो नि त, आफूले राम्रो काम गर्नु पऱ्यो। घरमा बुढी हुँदा चाहिँ होइन, अनि घरमा बुढी हुँदा हुँदै दुनियाँ हुँदा हुँदै त्यो बाहिर लपन सपन लाग्ने मोज मस्ती गर्ने दुनियाँ दिवाना त गर्नु भएन नि त हाम्रो प्यारो दाजु। अनि तपाईँ अनि पुलिस जस्तो मान्छे भएर किन डराएको? छ्या, सशस्त्र प्रहरी भएर डराउने हो त्यसरी? त्यही पनि मसँग डराएर वाट्सएप सट्सएप सब फालेर गएछ मान्छेले, हेर। अनि देशको सुरक्षा चाहिँ तिमीले कहाँबाट गर्छौ? म फेक आइडीसँग डराएर टिकटक फाकेर वाट्सएप डिलिट गरेर हिँड्ने हो? अनि कुन चाहिँ एङ्गलबाट चाहिँ तिमीलाई सशस्त्र, तिमीले चाहिँ कसरी सुरक्षा गर्छौ हाम्रो नेपालको? ठ्याक। अब म एउटा गभर्मेन्टको जबमा छ होइन, ऊ गभर्मेन्टको जबमा छ, एउटा हाइलाइट गर्छु, म एउटा फेक आइडीमा बोलिराखेको छु, दुनियाँ गरिराखेको छु होइन। नानी ओल्ड बाबु सुन, उसको प्रब्लम होइन, किनभने हिजोको दिनमा यिनीहरूले उसले मैले भनेको उसलाई टिकटक डिलिट गर, सबै सोसियल मिडियाहरू बन्द गर होइन, जाऊ भन्न खोजेको कि मैले त्यो सजेसन दिन्छु, तिम्रो टिकटकमा पनि नआऊ, दुईजना नआऊ कि कोही पनि नआऊ, न चाँदनी आऊ कोही पनि नआऊ, दुईजना नआऊ भनेको मैले उनीहरूलाई। उनीहरूको अहिले यिनीहरू उसमा गएर चाहिँ गर्ने होइन, तिम्रो टिकटक नै डिलिट गर, जाऊ बस आफ्नो लाइफ जिउ तिमीहरू होइन, थानकोट जाऊ तिमीहरू, कहाँ थाइल्यान्डबाट चाहिँ हनीमुन जाऊ, फेरि पहिला पुरानो माया प्रेमहरू फेरि सुरु गर। हामीले त्यो कुरामा सपोर्ट गर्छ, बस नयाँ कपाल बनाएर टिकटकमा नयाँ जोडी बनाइदिउँला, भाइरल बनाइदिउँला। अब भाइरल हुनलाई बाँकी भनेको सबै भएको छन् परिवारका, एक्स बुढादेखि लिएर सबै भाइरल भएको छन्। अब त्यो एउटा पण्डितको खोजी जारी छ, जुन श्राद्ध गर्ने पण्डित छ नि, त्यो पण्डितको खोजी जारी गरेको छु मैले। अब पण्डितलाई खोजेर ल्याउँछु मैले लाइभमा, हेर्दै गर्नु तपाईँहरूले। कति छ, 244 जना मान्छे छ। अब चाहिँ त्यो पण्डितको जुन चाहिँ श्राद्ध गर्ने पण्डित छ त्यसलाई खोज्ने जारी छ मेरो चाहिँ अब। र त्यो पण्डितलाई मैले एक हप्ताभित्र ल्याउँछु। मैले पशुपतिमा मान्छे खोज्नलाई मान्छेहरू पठाइसकेको छु। यहाँ एक म हो पण्डित, त्यस्तो फेक होइन, हामी रियल पण्डित, त्यस्तो फेक कुराहरू गर्दैन, हामीले रियल खोजेर ल्याउँछ। रियल तपाईँलाई लाइभ पण्डितले पशुपतिमा पूजा गर्दै गरेको, मैले यिनीहरू दुईजनाको चाहिँ श्राद्ध गरेको भन्ने मान्छे लिएर आउने, अब खोज्ने हो हामीले। अब भाइरल हुनलाई फ्यामिली मेम्बर उहाँ मात्र बाँकी हो कि पण्डित मात्र बाँकी हो, सबै भाइरल भइसकेका छन्, सब फेमस भइसकेका छन्। अब
फेमस नै राम्रो कुरामा फेमस भयो नि हुन्थ्यो, नराम्रो कुरामा फेमस भएको छ, के गर्ने?
बरु यस होइन, त्यसले यस्तो हो, हामी त्यो कुराहरूमा त्यो गर्नु पर्दैन कि रियाक्ट गर्नु पर्दैन, किनभने मान्छेले बुझिसकेको छ कि के हो रियालिटी, यिनीहरूको सब नाटक के हो, ड्रामा के हो। जस्तै आज उसले भिडियो बनायो नि, त्यो भनेको हामीलाई प्लस पोइन्ट हो। यहाँ त दुनियाँलाई चुतिया बनाएर होइन, चेक my video views रे। नानुलाई पो फाइदा भएको छ, तिमीहरूलाई आँसु देखाएर दुनियाँ दिवाना गरेर उसले पुरा मोडलिङ गर्नेदेखि लिएर हरेक कुराहरू गरिराखेको छ। भेटेर उहाँ थानकोट गएर पुरानो यादहरू ताजा गरेर सबै कुराहरू भएको छ। अब एक हप्ता लाग्छ होला पण्डितलाई ल्याउनलाई। एसपीको फुल भिडियोमा हाम्रो लागि नि कमेन्ट छ सबलाई। हो, हामीले अस्ति जुन चाहिँ बोल्यौँ नि, अस्ति हामीले उसलाई जुन ल्याएर बोलायो नि, हाम्रो कति मान्छेले पोजिटिभ कुराहरू गरेको छ थाहा छ तपाईँलाई? त्यो एकदम बोल्दाखेरि त्यो नर्मल लाग्ला कि, तर हामीले यसलाई के अरे थर्काए पनि जेसुकै भने पनि मान्छेले बुझेको छ, बुझ्नुभयो नि? हरेक कुरा बुझेको छ। त्यसको कमेन्टमा गएर हेर्नु त, मेरो त्यहाँ एउटा कमेन्ट गरेको छ मैले, मेरो 300-400 लाइक भइसकेको छ। भोलि बिहानसम्म उसको भिडियोमा भन्दा मेरो कमेन्टमा धेरै लाइक आउँछ। जानी जानी आउनुभएको, झुक्केर आउनुभएको तपाईँ? त्यसले केही पनि फरक पर्दैन हामीलाई, त्यसले केही पनि फरक पर्दैन कि। त्यो भनेको चाहिँ प्लस पोइन्ट हो। त्यो कमेन्टहरू हेर्नु होइन, त्यो कमेन्टहरू हेर्नु, त्यहाँ दुनियाँ दिवानाहरू हेर्नु प्लस पोइन्ट हो त्यो भनेको। मान्छेलाई त्यो दिनमा जुन दिन आएर बोल्यो अनि हामीले भिडियोहरू फरियोहरूमा कुदायो, त्यसले धेरै प्लस पोइन्ट गरेको छ। मान्छेले रियालिटी थाहा पाएको छ कि कतिपय मान्छेलाई थाहा हुँदैन कि के हो सत्यता, के हो त्यो भन्ने थाहा हुँदैन। त्यही भएर अरूको बारेमा किन बोल्नु, किन के गर्नु भन्दा पनि कहिलेकाहीँ राम्रो कुराको लागि चाहिँ बोल्नु पनि पर्छ कि मान्छेले। त्यो यहाँ चलिहाल्छ। मान्छेको फेस भ्यालु हुन्छ कि त्यो लेख हुन्छ, त्यो दुनियाँ जीवनमा कन्ट्रोभर्सी गरेर चल्ने, दुनियाँ जीवन गरेर चल्नु भनेको त्यो एउटा हो कि 1000 2000 भ्युज भनेको हामी नर्मल मान्छेहरूकोमा जान्छ त्यस्तो कुराहरू। त्यही भएर आत्तिनु हुँदैन। सत्य कुराहरू जहिले पनि ढिलो हुन्छ, कडा हुन्छ, सही हुन्छ। अब हाम्रो पण्डित खोज्नुपर्ने भयो, भोलिदेखि चाहिँ पशुपतिमा चाहिँ पण्डित खोज्नुपर्छ हामीले चाहिँ, त्यो भन्ने मेरो चाहिँ विचार हो। तिमी पनि त्यो घरमा बुढी हुँदा हुँदै म टिकटकमा दुनियाँ गर्लफ्रेन्ड बनाउँदै, तिमी पनि त ऊ हो नि त, घरमा छोराछोरी रहेछ, तिम्रो पनि बुढी रहेछ, तिमी पनि त त्यही उयो मुलाको ट्याङ्कर रहेछ नि।
छैन मेरो कसम, मेरो आमाको पोइ भन्दैछु है। यता यता सुन्नुहोस् है, यता सुन्नुहोस् है,
तिमी पनि कति तिमी अरूलाई अरू कुरा नगरेर आफ्नो हेर भाइ, तिमीले बुझ्यौ नि, यो आफ्नो घरमा
आफ्नो आफ्नो भनेको यता सुन्नुहोस् है लेजेन्ड ब्रदर, म आफ्नो कुरा गर्छु, आमाको पोइ है, मेरो बुढी छैन है,
झुट नबोलाएर जस्तो यार।
बुझ्नुभयो? मेरो बुढी थियो, डिभोर्स भइसक्यो है, छैन।
तिमीहरू टिकटकमा चाहिँ सबैजना सिङ्गलै हुने, सबैजनाले हुने हुने, यो टिकटकमा चाहिँ किन यस्तो खालको भएको?
होइन, म सिङ्गल कति 4 साल भयो होइन, 4 सालसम्म म सिङ्गल थिएँ, 4 सालभन्दा अगाडि थिएन। तर मेरो अहिले आएर सबै कुराहरू त्यो बाङबुङ भइसक्यो दाइ होइन।
तिम्रो छोराछोरी पनि रहेछ नि त, छोराछोरी पनि रहेछ नि तिम्रो होइन?
मेरो एउटा छोरी हो,
ए त्यही त,
म झुट किन बोल्नु?
त्यही त छोरी रहेछ।
अनि त्यति मात्रै हो, अब बुढी छैन। अब बुढी भएको भए बुढीले त अब उहाँलाई अरू नि के अरे अब नभएपछि त अब आफ्नो आफ्नो बाटो लाग्नु पर्यो होइन।
तिमीहरू अनि टिकटकमा दुनियाँ केटीहरू खोज्दै हिँड्छौ, सिङ्गल हो भन्दै हिँड्छ, अनि बुढीले चाहिँ कहाँ पर्खेर बस्छ त? अनि बुढीको पनि हुन्छ।
ए त्यस्तो कमेन्ट मलाई मेन्सन नगर है भाइ, ए भाइ यस्तो कमेन्ट मलाई मेन्सन नगर है लेजेन्ड ब्रदरको ब्रोडमा है। फेरि
अनि कसैले गरे, कसले गरेको छ मान्छे, कसले गरे होइन?
यहाँ हेर्नु न,
होइन, त्यो अर्कै कुरा गरेको, हाम्रो अर्कै टपिक चलेको त्यसको कुरा गरेको, त्यस्तो होइन।
त्यस्तै हो दाजु होइन, तर भोलि ठोक्नुपर्छ है दुइटालाई।
कसलाई ठोक्नु, को दुइटालाई भन न।
फोटो मेरो काम हो, म फोटो ल्याउँछु होइन, यसको के के फोटो छ म सबै ल्याउँछु, बायोडाटा भोलिदेखि ठोक्नुपर्छ।
ल ठोक ठोक।
दाइ लेजेन्ड ब्रदर, जस्तो कि अब दहेज दिन्छ नि त हाम्रोमा, तिलक दहेज होइन।
तिमीहरूकोमा दहेज कति दहेज साँच्चै त मधेसतिर त दहेज लिन्छ र हाम्रोतिर चाहिँ दहेज दिनुपर्छ कसो?
मलाई 4 लाख रुपियाँ दिएको थियो होइन, 4 लाख दिएको थियो। अनि अब 4 लाखले भएन, अनि 2.5 लाख रुपियाँ माथिबाट थपेर दिएर पठायो।
ए त्यस्तो गरेर फाइदा रहेछ त नि, बिहा गर्दै दहेज लिँदै अनि दहेज 1 लाख 1.5 लाख फिर्ता गरे फाइदै रहेछ त अनि यसो भएपछि त है।
फाइदा त के भन्नु नि दाइ होइन, फाइदा त होइन, अब किनभने अब आफ्नो तपाईँले भन्नु
अनि छोरी चेलीको इज्जतहरू चाहिँ पैसामा किन्न मिल्छ र? त्यो त अलिकति नेगेटिभ भएन मनी।
मिल्दैन नि, मिल्दैन। किनभने अब यस्तो हुन्छ दाइ यार, घर हो तपाईँको बुवा आमालाई होइन, तपाईँलाई होइन, तपाईँको दाजुलाई, भाइलाई, दाइलाई, सबैलाई एक समान होइन, सबै कुराहरू त्यो हेर्नुपर्छ कि दाइ। मात्रै एउटा बुढी भयो भने बुढीले जे गर्न खोज्यो भने त्यो हुने, उसले चाहिएको सबै कुरा हुने, हाम्रो दाजुभाइले भनेको कुरा नमान्ने, यताउति नगर्ने भने त्यो त होइन नि त दाइ, हो कि होइन भन्नु त?
होइन, यस्तो फ्यामिली म्याटरहरू बाहिर ल्याउनु हुँदैन, यहाँ अरू कुरा चलिरहेको छ, त्यसमा अरू कुरा नगर्नु।
होइन,
हाम्रो एसपी मल्ल दाजुको चाहिँ आज हेडक्वार्टरमा गएर भन्नुभएको थियो,
यो जाठाको आफन्तको पीडित घरको जेठो को हो यो?
तर यो यहाँ बुझिँदैन होला होइन, यस्तो यस्तो खालको सुसाइड एटेम्प लेखेर चाहिँ गरेर
मैले पढ्न 1 घन्टा लाग्यो बाबु, यहाँ त देखा झन्
आन्टीलाई फोन गरेको थिएँ नि एकचोटि, म कहाँ पो छु भनेको थिएँ, बौद्धमा छु भनेको थिएँ नि आन्टी, थाहा छ? एकचोटि म बौद्धमा छु आन्टी, म आउँछु भनेर फोन गरेको थिएँ नि। हो, त्यतिखेर मलाई एकजना खबरीले भनेको थियो क्या, हाम्रो त्यो 42 नम्बरको खबरीले भनेको थियो, दुईजना हन्डा साइन बाइकमा चढेर नगरकोटतिर जाँदैछन्, तपाईँको मान्छे यस्तो यस्तो छ, चाँदनी फुपूसँग दुईजना नगरकोटतिर जाँदैछन् भनेर त्यतिखेर खबर आएको थियो।
हजुर।
अनि मैले यहाँ आएर भने क्या, दुईजना त अहिले नगरकोटतिर छन्, हाम्रो कामको लागि भनेर गएको, दुईजना नगरकोटमा हनिमुन मनाउँदैछन् दाजु भनेको। त्यतिखेर म माथि गम्भीर आरोप आयो, तिमी जे पाए त्यही नबोल भन्ने मलाई धम्क्याइयो, यो लाइभमा धम्क्याइयो, म माथि गाली दियो।
धम्काइयो गइयो।
अब अहिले त्यो कुरो प्रमाणित भयो नि त, मायाप्रतिको कुरा गरेर पहिलेका मायाप्रति सबै लगाएर अहिले दुईजना मिले कि मिलेन नि त?
मिँदैन, केही फरक पर्दैन हामीलाई, केही फरक पर्दैन त्यो त।
हामीले खोजेको पाएको छ। अब हामीले त्यो एसपी मल्ल केस नहाल्यो भने भोलि पनि यसलाई पनि केस लाग्छ नि त। अनि उसले आज के
भाइको जग्गा बेच्ने, भाइको जग्गा
कालो
भनेको
बेच्ने नसँगै छ
कलरको हन्डा साइन दाइ, सुन्नु, खबरीले भनेको मलाई कालो कलरको हन्डा साइन 6243 नम्बरको हन्डा साइनमा बसेर चाँदनी फुपूसँग नगरकोट गएको। त्यतिखेर मलाई खबरीले भनेको थियो, मैले भनेको थिएँ त्यतिखेर यी दुईजना हनिमुन मनाउँदैछन्, हाम्रो काममा आएको होइन, यी दुईजना मिलेर हनिमुन मनाउँदैछन्। अब अहिले यी दुईजना मिलेर मायाप्रीतिका कुरा गरेर अहिले यो पङ्गु बनाएन नि त सर। अब यो फेरि टपरीभरि चामल राखेर वात्तै सहकर्मी मेरो ब्याजी भन्न त मिलेन नि त, यसरी हेर्नु त, बाहुन राखेर तिक्लो पारेर टपराभरि चामल राखेर अनि अहिले वात्तै मेरो ब्याजी हामीसँगै फोटो खिचेको भन्दा कहाँ फोटो खिच्दा खिच्दै लगेर सरादै गराउनु त पाइएन नि त यसरी।
होइन, स्कुलमा चाहिँ कुन चाहिँ स्कुलमा चाहिँ श्राद्ध गराउँछ? स्कुलमा स्टुडेन्ट लिन जाने बेलामा जस्तै कसले के भनेको छ भन्दाखेरि हामी साथीभाइहरू हो, हाम्रो बच्चाहरू एउटै स्कुलमा पढ्ने भएर चाहिँ हामी जान्थ्यौँ अरे। अब युट्युबको त्यो मेरो बुढी हो, मेरो सासु हो, मेरो सासुरा हो, मेरो सालो भनेको चाहिँ त्यो चाहिँ केही। अनि यो यसरी पलाटी कसेर होइन चप्पल अझ हिल, ए भगवान्, श्राद्ध गरेर पनि चप्पल लगाउँछ र चप्पल खोल्ने होइन र अनि है नसक्नु रहेछ भनेपछि टाक्नु भयो होइन।
यिनीहरूले अब बेकुफै बनाउनु खोज्यो होला, आफै बेकुफ भइरहेको।
यस्तो गरे यस्तो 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 यिनीहरूको हामीले खोजेको यही नै हो भने यिनीहरू दुईजनै गलत हो भने हामीले प्रुभ गराउन थियो कि, र आफैले प्रुभ गरायो नि त गलत छु भनेर उसले। जस्तै यसमा शरद गर्ने बेलामा फोटो, यो सुटिङ हो, सुटिङ, यो म्युजिक भिडियोको सुटिङ हो, त्यही भन्छ उनीहरूले, केही कुरा फोटो राखेको सुटिङ।
दुईजना नानी होइन, दुईजना नानी लिन जाँदै थियो अरे। यो चाहिँ के कुरा आयो भने होइन, दुईजना नानी लिन जाँदै थियो अरे, एउटै स्कुलमा पढ्ने भएपछि त नानी लिन गयो नि त। दुईजना जाँदा जाँदै बाटोमा पशुपति पऱ्यो अरे, अनि वात्तै चामल राखेर सराद गरिहालेको अरे। फेरि कस्तो खालको कुरो हो यो?
कपाल नानी लिन सर त कपाल चाहिँ कति छिटो फाल्न भ्याएको, टाक्लो कति छिटो हुनु भ्याएको भनेको, कति छिटो हुनु भ्याएको भनेको कि।
तातो पानी हालेर खलातखुलुत पारिहालेछन्। यो त चिन्डे बनाउनु त टाइम लाग्छ नि त, नानी लिनु गएको अब टाइम त्यत्रो हुँदैन। तातो पानी हालेर खलातखुलुत पारेर फेरि ग्राममै पलटी मारिहालेछन् क्या चामल राखेर।
त्यही भनेको। अनि चामल कहाँबाट आयो होइन? यो अब सबैजना भाइरल भयो परिवारको मान्छेहरू चाहिँ होइन। अब हाम्रो काम भनेको यो पाठ पढाउने को कोले चिन्नु भएको छ है, सम्पर्कमा ल्याउनु होला। अब चाहिँ हामीले चाहिँ अब चामलबाट एक टपरीको साटो दुई टपरी दिउँला, तिन टपरी दिउँला होइन, कति के के हुन्छ हाम्रोबाट चाहिँ तपाईँलाई भरपुर सहयोग हुनुहुन्छ होइन, त्यो चाहिँ हुन्छ। तर हामीले चाहिँ यो कुराहरूमा चाहिँ हुनुपर्छ, मान्छेहरू चाहिँ गर्नुपर्छ। Welcome sister, welcome.
मैले त्यो खबरीलाई भनिसकेको छु कि हाम्रो त्यो 42 नम्बरको खबरीलाई मैले भनेको छु, भोलि यो फोटो लिएर गएर उसले त्यो
नमस्ते सबैजनालाई।
नमस्ते।
पुरै पशुपति छापा मार्दैछ दाइ, बाहुन खोज्नलाई फोटो लिएर गएर पुरै छापा मार्दैछ। बाहुन पशुपतिबाट लाइभ आउँछ हाम्रो लाइभमा, एक दुई दिन वेट गर्नु, पशुपतिबाट श्राद्ध
होइन होइन, अब बाँकी ल्याउन भनेको हामीले सबैलाई ल्याइयो, पण्डितलाई ल्याउनु बाँकी छ, पण्डितलाई ल्याउने एक दुई दिनभित्र, एक हप्ताको टाइम देऊ मलाई, पण्डित लिएर आउँछु, कसम लिएर आउँछु।
यो मल्लले चाहिँ आज के भनेको हो यो?
होइन, उसले यस्तो हो, उसलाई थ्रेट दिएको रहेछ, म मर्छु दुनियाँ दिवाना गर्छु भनेर केस पनि हालेको रहेछ कि, उसको जागिर जाने दुनियाँ दिवाना गरेको रहेछ कि, त्यही भएर।
जागिर जे सोच्यो त्यही बोल्ने नि, जागिर किन जान्छ त्यसको? सबै कुराहरू ल्याउने होइन, यस्तो यस्तो हो, मलाई पनि यस्तो गरेको, यसो यो गरेको भनेर सबै कुराहरू ल्याउने त त्यसको के जागिर जान्छ?
हामीलाई केही फरक पर्दैन कि त्यसले आज त्यति बोल्दा पनि केही फरक पर्दैन, हामीलाई प्रमाण भएको छ नि।
त्यही त, म त अघि त्यो भिडियो हेर्दा त म त अचम्म पो भएँ त। अस्ति अस्ति फेरि के के बोलिरहेको थियो लाइफमै।
तर हामीसँग कति छ कति भिडियो त्यस्तो त्यसले बोलेको रेकर्डहरू।
अनि